बनारस चाहिँ एक्ज्याक्टली हो किन, के हो, किन नसा लाग्छ त्यहाँ गएपछि?
त्यो काशी भनेको मुक्तिको नगरी हो।
यस्तो नसा लाग्ने रहेछ त्यहाँ गएपछि है?
लाग्छ। म मेरो फर्स्ट सायद म एकदमै रमेर पुगेको, I feel like home के, घरमा पुगे जस्तो फिल भएको थियो मलाई त्यहाँ टेक्दाखेरि।
बनारस। मलाई पनि बनारस पुग्दाखेरि चाहिँ बिहानदेखि नै म एकदमै ट्रान्सको जोनमा हुन्छ नि, नसा लाग्या जस्तो, आफ्नै तालले हिँड्नु मन लाग्ने, बस्नु मन लाग्ने, कोहीले नबोलाइदिए जस्तो हुने, त्यो वैराग्यपन पनि लाग्ने हो।
काशी भनेको मुक्तिको नगरी के।
छुइन।
हजुरले अहिले पनि सुन्नुहुन्छ भने लक्ष 108वटा सिद्ध चाहिँ काशीले नै जन्माएको छ के।
ओके। अह। उहुँ।
तैलङ्गे स्वामीदेखि लिएर होइन, अब तपाईँले चाहिँ जस्तै लाहिडी महाशय होइन, अनि पछि हाम्रो के अरे धेरैजना अरू सिद्धहरू पनि हुनुहुन्छ, जस्तै हाम्रो युक्तेश्वर गिरी है, जस्तै काशीमा हामीलाई कबीर साहब होइन, यस्ता यस्ता सिद्धहरू जन्मिएको ठाउँ छ कि त्यो नगरी।
उहुँ। उहुँ। ओके। उहुँ। कबीर। उहुँ।
त्यहाँ चाहिँ जस्तै त्यहाँको ऊर्जा नै त्यो चाहिँ मुक्तिको नगरी हुन्छ कि, जहाँ चाहिँ भगवान् शिवले नै तपाईँलाई त्यहाँ यदि काशीमा मृत्यु भयो भने कानमा आएर तारक मन्त्र सुनाउनुहुन्छ भन्ने एउटा भनाइ छ।
उहुँ। उम्।
र तपाईँले जन्म र मरणको चक्रमा परिरहनु पर्दैन र फेरि पनि यो शरीरधारी भएर आउनु पर्दैन भन्ने एउटा भनाइ छ।
ए। आउनु पर्दैन।
त्यही भएर त्यो काशीको एनर्जी नै यस्तो ब्लेस्ड एनर्जी छ, यति पावरफुल छ त्यहाँनिर होइन।
उहुँ।
जस्तै म दुई चार पटक पुगेँ, तैपनि भगवान् विश्वनाथ यहीँ हुनुहुन्छ, कस्तो हुन्छ भने त्यो एकदम कन्टेन्ट फिल हुन्छ क्या त्यहाँ गइसकेपछि होइन।
उम्। हो, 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 हो।
त्यस्ता त्यहाँ त्यो ठ्याक्कै त्यही एनर्जी पशुपतिनाथमा छ क्या, त्यही टाइपको एनर्जी छ क्या पशुपतिनाथमा पनि, त्यो ठ्याक्कै त्यही लेभलको एनर्जी छ नि त।
हजुर। हजुर, हजुर। उहुँ।